साथीहरु नमस्कार अनि स्वागत छ तपाईहरुलाई हामी नेपाली युट्युब च्यानलमा र नयाँ नयाँ भिडियोहरु हेर्नको लागि हाम्रो च्यानलको सब्स्क्राइब बटनमा क्लिक गरी घन्टीमा क्लिक गर्न नभुल्नुहोला।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हिमलाल विकको तर्फदेखि आज म सामाजिक सञ्चालनमा आउनुको उद्देश्य तपाईलाई थाहा भइसक्यो होला। मैले चाहिँ आज कुन विषय लिएर आएको छु र यो फोटो त तपाईले हेरिसक्नु भएको छ होला। मैले उहाँको लागि चाहिँ तिर्सना बुढाथोकीको लागि चाहिँ मैले यो मेसेज छोड्दैछु, कृपया सेयर गरिदिनु होला। र तिर्सना बुढाथोकीज्यू, तपाईलाई म यहाँ गाली गर्न आएको होइन, किनकि मलाई कुनै नारीमाथि नराम्रा शब्दहरू प्रयोग गर्न मलाई पनि मन थिएन। र मैले के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा आज कैयौँ तपाईहरू जस्ता किशोरीहरू बेकालमै मरिरहेका छन्। मनले नचाहँदा नचाहँदै पनि उनीहरू मर्न बाध्य भएका छन्। त्यस्ता किशोरीहरूलाई चाहिँ रेप गरी हत्या गरी मारेर फालेको फेसबुकमा छप छप देखिरहनु भएको छ र उनीहरूलाई अपराध गरेको अपराधीलाई चाहिँ अहिलेसम्म कसैले पनि समाउन नसकेको पनि हामीले खबरहरू सुनिन्छ। र यसै बीचमा तिर्सना बुढाथोकीज्यू, तपाईले के गर्न खोज्नु भएको? तपाईका ती घिनलाग्दा भिडियोहरू किन फेसबुक सञ्चालनमा सेयर गर्नुहुन्छ? अरू पनि त विषय छन्, राम्रा राम्रा विषय छन्। तपाईलाई यदि भाइरल हुनै मन छ भने चाहिँ राम्रो विषय लिएर आउनुहोस्। तपाईलाई नचाहने को छ? तपाई पनि त हाम्रै चेलीबेटी हो। तपाईलाई मैले नराम्रा शब्दहरू बोलेको छैन, यहाँ मैले सम्झाउन मात्र आएको हो। हुन त म तपाईँको को हो र सम्झाउने मान्छे, तैपनि यो छातीमा नेपालीपन छ, नेपाली नारीहरूको इज्जत गर्छु म, कसैलाई बेइज्जत गर्दिनँ। किनभने अरू पनि शब्दहरू थियो तपाईमाथि प्रयोग गर्नु, तर म त्यो शब्द प्रयोग गरेर म आफूलाई लाजिन चाहन्न। ती तपाईले गरेका कामहरू तपाईलाई त ठिक लाग्छ होला, जो कमेन्ट पाउनु भएको छ, लाइक पाउनु भएको छ, भ्युज बढेको छ, तपाईलाई खुसी लाग्छ र। तर तपाईले गरेका ती घिनलाग्दा सिनहरू हाम्रो समाजमा कति विकृति फैलाइरहेको छ तपाईलाई थाहा छ? र सुन्नुहोस् एउटा कुरा, फोरेन कन्ट्रीमा बसेर नि यस्ता घिनलाग्दा सिनहरू नगर्नुहोस्। यदि हिम्मत छ, मर्द बाउकी छोरी हो भने चाहिँ नेपालमा आएर काठमाडौँ हाम्रो राजधानीमा बसेर यस्ता सिनहरू गर्नुहोस्। एक मिनेटमै तपाईलाई पुलिसले ठोक्न सकेन भने नि म यहीँ जिउँदैछु, म मर्ने भए, सुसाइड गर्ने भए मैले। फोरेन कन्ट्रीमा बसेर के ढाक्नुहुन्छ तपाईँहरू? के गर्न खोजेको तपाईँले? हामी तपाईँहरूको दाजुभाइ होइन, अनि दाजुभाइको बिचमा यस्ता हरकतहरू गर्ने हो? के लाग्छ तपाईँलाई? तपाईँले के सेवासी पाउनु भएको छ? तपाईँलाई हेर्ने नजरहरू पुरुषहरूको कति घिनलाग्दा नजरहरू तपाईँलाई थाहा छ? तपाईँलाई के थाहा छ? कस्तो संस्कार पाउनु भएको तपाईँले? कस्तो संस्कार सिक्नु भएको? कुन देशमा बस्नु भएको तपाईँ? नेपाली संस्कृतिलाई भुल्नुभयो, फोरेन कन्ट्रीको संस्कृतिलाई आफूले अपनाउनु भएको छ तपाईँले? के गर्न खोज्नु भएको तपाईँ? सामाजिक सञ्चालनमा दिन दिनै ती बेकुसर निर्दोष चेलीहरू मर्दैछन् भने तपाईँको पछाडिबाट यही हो मौका भाइरल हुने, यही हो नाम कमाउने, यही गर्न खोज्नु भएको तपाईँले? तपाईँमा मानवता छैन, बुझ्नुभयो नि? मानवता छैन। सुध्रिनुहोस्, सुध्रिनुहोस्। एक दिन सबै चेलीहरूलाई भन्छु मैले, जो जो यस्तो काममा लाग्नु भएको छ, जो जोले अङ्ग प्रदर्शन गरेर चाहिँ नाम कमाउँछु भनेर खोज्नु भएको छ नि, सुध्रिनुहोस्। एक दिन पुलिसको यति लामो लामो लौरो परेन भने नि मलाई भन्नु होला। नेपालमा आएर गर्नु नि, फोरेन कन्ट्रीमा बसेर किन गर्नु, किन धाक देखाउनु? सक्नुहुन्छ भने नाङ्गो भएर देखाउनु न, सबै चिज देखाउनुहोस्, खोलेर देखाउनु सबै। त्यो आधा देखाउनुको मतलब के छ? मर्द बाबुको छोरी हो भने खोलेर देखाउनु, म यहीँ छु। के गर्न खोजेको? दिनदिनै चेलीहरू मर्दैछन् हाम्रो देशमा, तिनीहरूलाई चाहिँ कसैको पनि वास्ता छैन।
अनि त्यसपछि यो नि यो त्यस्ता तिर्सना बुढाथोकीको जस्ता यो भिडियोहरू सेयर गर्नुहुन्छ नि तपाईँहरू पनि दोषी देख्नुहुन्छ यसमा। राम्रा भिडियो सेयर गरिदिनुहोस् न, जो मान्छेले राम्रो चिज सिकोस्, नराम्रो चिजहरू झन् झन् छिटो सेयर गर्नुहुन्छ तपाईँले किन सेयर नगरिदिनुहोस्? प्लिज सेयर नगरिदिनुहोस्। हाम्रो देशमा हामी देश नेपाली दाजुभाइ दिदीबहिनीलाई शान्ति सुख दिनुहोस् र हाम्रो बच्चाले राम्रो चिज सिकुन्, नराम्रो चिज होइन। दुनियाँ छन् नेपाली चेलीहरू, उनीहरूले गर्नुपर्ने थियो नि, तपाईँहरूले गर्नु कारण के हो? के हो तपाईँले गर्नु कारण? के तपाईँको जस्तो शरीर, तपाईँको जस्तो झाम्ता कसैको छैन होला र? नाम कमाउन खोजेको राम्रो काम गर्नुहोस् न त, मोडेल बन्नुहोस्, गायिका बन्नुहोस्, छ त काम। फेसबुक लाइकमा आएर मेरो यो छ मेरो त्यो छ भन्नु जरुरी छ? छ जरुरी? देश कहाँबाट कहाँ पुगिसक्यो अरूहरूको देश। हाम्रो देशमा भने यस्ता घटिया मान्छेहरू छन् कि जसले गर्दा सोच बदलेको छ यहाँ, सबै दुनियाँको दिमाग खराब बनाइदिएको छ यहाँ। खै त बदलेको? त्यस्तो हटकट गर्नुहुन्छ त तपाईँहरू जस्ता नारीहरू बलात्कार नभएर को हुन्छ त? लाउन खाउमा केही छैन, कस्तो लगाउने कस्तो पहिरन गर्ने, फरेन कन्ट्रीको फेसन गरिरहेछ, आफ्नो देशको संस्कृति भाषा धर्म सबै भुलिरहेछ त नि घन्टा बन्छ देश। हुनु पर्यो नि मानवता आफूमा, कसरी हिँड्ने कसरी बोल्ने। आज सेक्सी कपडा लगाएर हिँड्नुहोस्, हट बनेर हिँड्नुहोस्, तपाईँलाई लाग्छ दुनियाँले मलाई हेरिरहेछ, म राम्री छु, ओहो म त राम्री भएर हिँडिरहेको छु। तर तपाईँलाई कति घटिया नजरले हेरेछन् नि त्यो कसैलाई पनि थाहा हुन्न। थाहा छैन एउटा उखानमा, छोरा मान्छेको आँखा लोभी मन पापी हुन्छ अरे, बुझ्नुभयो नि? तपाईँको अनुहारलाई हेर्दैन, तपाईँको शरीरलाई हेर्छ त्यो मान्छेले। अनि सामाजिक सञ्चालनमा आएर चाहिँ घरि यो देखाउनुहुन्छ घरि त्यो देखाउनुहुन्छ। तपाईँहरू जस्तालाई त थोक्नु पर्ने हो के? किन थोक्दैन पुलिस प्रशासनले? किन थोक्दैन? प्लिज सुध्रिनुहोस्, अब त टाइम पनि छ अझै पनि। आज म बोलिरहेको छु, भोलि म मरे भने अर्को जन्मिन्छ बोल्नको लागि। र दिनदिनै यस्ता घिनलाग्दा सिनहरू चाहिँ लिएर आउनुहुन्छ भने तपाईँ एक दिन फन्डामा पर्नुहुन्छ। म हिमलाल विक यहीँ छु, फन्डामा नपरेपछि म यहीँ छु, सुसाइड गर्ने भए। यदि दम छ भने नाङ्गो भएर देखाउनुहोस्, नाङ्गो। इज्जतै छैन त, के बाल पर्यो त? दाजुभाइ छैन, दिदीबहिनी छैन, आमा बुवा छैनन् होला, कमसेकम तिनीहरूको अगाडि त लाज मान्नुपर्छ नि। लाज भन्ने केही छैन। फरेन कन्ट्रीमा अरू देशहरूमा बसे भन्दैमा आफ्नो देशको भाषा धर्म संस्कृति सबै भुलेर चाहिँ हुइँ लपक्ने, त्यस्ता भिडियोहरू हुइँ प्रदर्शन गर्नु नि। हाम्रो देशमा किन लिक गर्नु? किन हामी दाजुभाइको अगाडि लिक गर्नु? हुइँ गर्नुहोस्, हुइँ सुहाउँछ, जे गरे हुइँ गर्नुहोस्। हाम्रो देशमा किन लिक गर्ने? हाम्रो देशमा ती निर्दोष चेलीबेटीहरूमा तिनीहरूको के दोष? दिनदिनै चेलीबेटीहरू मर्दैछन्, कसैलाई मतलब छैन। भिडियो सेयर गर्ने भिडियो सेयर गरिरहेको छ। उनीहरूले ठुलो मान्छे, उनीहरूलाई इज्जत चाहिएको छ। चाहिएन त्यस्तो। हामीलाई खान पाए पुग्छ र एक सरो लगाउन पाए पुग्छ, अरू केही चाहिन्न हामीलाई। तर सुख र शान्ति चाहियो हाम्रो देशमा। र यस्ता भिडियोहरू चाहिँ अब चाहिँ ध्यान दिएर सुन्नु होला, अब चाहिँ यस्ता भिडियोहरू चाहिँ फेसबुकमा देख्नु भएन। र पुलिस प्रशासनले यस्ता भिडियोहरू गर्नेलाई चाहिँ तुरुन्त समाएर कारबाही गरोस्, समाएर कारबाही गरोस्, नत्र भने यस्ता घटिया सिनहरूले भोलि बिहान तपाईँहरूको बच्चा र तपाईँहरूको श्रीमती सबैलाई कति बिगार्ने छ कि यो मलाई हेरेर सोध्नु होला, ग्यारेन्टी म दिन्छु तपाईँलाई। र जसलाई जे भन्नु छ मेरो इनबक्समा आउनु होला, त्यसलाई म जवाब दिन्छु। र कोहीसँग म डराउनेवाला छैन। अति भएको छ, अत्याचार नगर्नु, अति भयो अब हामी नेपालीलाई। तपाईँ जस्ता दुई चारजना दिदी बहिनी घटिया सोच भएको मान्छेले आज सिङ्गो हाम्रो दिदीबहिनीलाई कति असर पारेको छ त्यो तपाईँले सोच्न सक्नुहुन्न, बुझ्नुभयो? सोच्न सक्नुहुन्न। टाइम छ तिर्सना बुढाथोकीज्यू, सुध्रिनुहोस्, सुध्रिनुहोस्, नत्र भने नराम्रो होला तपाईँलाई। थोक्ला पुलिस प्रशासनले समाएर विचार गर्नुहोला। यति भन्दै म बिदा चाहन्छु। हस्त नमस्ते। र जाँदा जाँदै एउटा सायरी सुन्न चाहन्छु।
हाम्रो नेपाली दाजुभाइलाई दौरा सुरुवाल अनि टोपी सुहाउँछ। दुनियाँले जेसुकै भनोस्, नारीलाई सारी र कुर्ता सुरुवालै सुहाउँछ। फेरि रिपोर्ट गर्न चाहन्छु, हाम्रो नेपाली दाजुभाइलाई दौरा सुरुवाल र टोपी नै सुहाउँछ। दुनियाँले जेसुकै भनोस्, तर हाम्रो चेलीबेटीलाई सारी र कुर्ता सुरुवालै सुहाउँछ। हस्त नमस्ते, यति भन्दै म बिदा चाहन्छु। फेरि पनि अर्को विषयमा लिएर पक्कै पनि आउनेछु। नमस्ते।